हामीलाई दिनभरि राख्न दिँदैन, हामी राख्दैनौँ। हामीले चाहिँ नि तपाईँको 5 बजेपछि 2 घन्टा हामीले गरिराखेका काम आफ्नो रोजीरोटी भनेर गर्दाखेरि नगरपालिकाले बालेनले भत्काउनु भनेको छ, बालेनले भत्काउनु भनेको छ भनेर सबै चाहिँ नि उठीबास लायो। कहाँबाट ल्याएर तिर्नु?
नदिने लखाटेको लखाटे हेर्दै भुइँसम्म जोतेर बाटो सबै जोतेर केही छैन।
घर सामान राख्ने नगरपालिकामा
हामीलाई अब सामान कटाउन दिन पर्यो, दसैँ तिहार मान्न दिन पर्यो, बालबच्चा बिहाल हुन्छ।
घर सामान राखेर नगरपालिका कर बुझाउने हो। कर बुझाउने भने त तपाईँको
के भन्छ भने त्यहाँ कसैलाई डिस्टर्ब हुन्छ भने बालेन शाह हाम्रो सरकारमा नगरपालिकाले हामीलाई कहीँ स्थापना, कहीँ एउटा पसल गर्ने खाली ठाउँ कहीँ छ भने त्यहाँ स्थापना गरिदियोस् भन्ने हामीले माग गरेका छौँ।
हाम्रो त यो महानगरपालिकाले व्यापार गर्दाखेरि चाहिँ ज्यादती गरेको हिसाब छ। ज्यादती गर्ने, समयमा राख्न नदिने लगायत सामान जफत गर्ने धेरै दुःख दिएको कारणले गर्दा हामी महानगर ज्ञापन पत्रसहित हामी यहाँ आएका छौँ।
धेरैले के भनिरहेको छन् भने फुटपाथको कारणले धेरै समस्या भएको छ होइन, अब हिँड्नेको कुराहरू पनि भयो, बिरामी गाडीहरूको कुराहरू
होइन, महानगरपालिकाको नराम्रो भनेर हामी बोकेका छैनौँ। यो कामको लागि हामी बिल्कुलै सहमत छौँ। हामीलाई के चाहियो, हामीलाई पनि उचित व्यवस्थापन गर्नु, उचित व्यवस्थापन गर्नुपर्ने ठाउँहरू छन्। होइन, हाम्रो यो नेपालमा मात्रै होइन, विश्वमा छ नि फुटपाथ गर्ने ठाउँहरू त। विश्वको बजारमा छ, अन्तर्राष्ट्रिय बजारमा छ, पनि त्यो चलिरहेको छ। त्यसैले हाम्रो नेपालमा पनि कुनै ठाउँहरूमा चाहिँ हामीलाई व्यवस्थापन गरियोस्।
काम ठाउँ एउटा राम्रो ठाउँको व्यवस्थापन गरियोस् भन्ने हो कि त्यही गर्नु पाउनुपर्छ।
हजुर, त्यहीँ त्यो ठाउँमा नदिए पछाडि हामीलाई कुनै राम्रो ठाउँमा व्यवस्थापन गर्दा पनि हामी सक्षम हुन्छौँ, हामीलाई सन्तुष्ट हुन्छ त्यसमा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो यशोदा सुवेदी, धादिङ।
हजुर, अनि
हामीले अब इन्भेटीले हामीले पहिलो भन्दाखेरि हामीले इन्भेटीले पुल बनाउने ठाउँमा बालाजु माछा पोखरी गुणस्तर अफिस अगाडि सानतिना व्यवसाय गर्दै आएको थियौँ होइन। अनि पहिलादेखि नगरपालिकाले अब यहाँ हामीले बाटो बढाउनु पर्यो, छोड्नु भन्यो, हामीले सरक्क छोड्यौँ होइन। अनि त्यहाँबाट अहिले चाहिने त्यो उता इन्भेटीले चाहिने ओगटेको ठाउँ हामी अलिकति चाहिने सुगर सफाइ पारेर बसेका थियौँ। बस्दाखेरि त्यहाँ बाटो साटो सडक केही छैन, माथि छ होइन। त्यहाँ चाहिने गुन्डागर्दी फोहोर फाल्ने यताउतिका मान्छे आउँथे। अनि हामीले चाहिने अफिसले पनि भन्यो अब यहाँ सुगर सफाइ भएको छ व्यापारी बसेर भनेर हामी बसेको। हामीलाई दिनभरि राख्न दिँदैन, हामी राख्दैनौँ। हामीले चाहिने तपाईँको 5 बजेपछि 2 घन्टा हामीले गरिराखेका काम आफ्नो रोजीरोटी भनेर गर्दाखेरि नगरपालिकाले बालेनले भत्काउनु भनेको छ, बालेनले भत्काउनु भनेको छ भनेर सबै चाहिने उठीबास लायो। दसैँमा हामीले 10-15 दिन तिहारसम्म भए पनि हाम्रो सामान कटाउन दिनु, हामी पनि नेपाली नागरिक हो, बाहिर विदेशी होइन, इराकमा त नेपाली बचाएर पठाउँछ भनेर हामीले भन्दाखेरि हिजो मान्दै मानेन। अनि त्यहाँबाट हाम्रो समिति यो सबै व्यापारी सङ्घले सबै गठन गरेर आज हामी यहाँ चाहिँ नगरपालिकामा भन्न आएको। यस्तो यस्तो हाम्रो समस्या छ, हामीलाई हुँदैन, हामी हुँदैन, दसैँमा नि दिँदैनौँ, कस्तो यो निराजको मुलुक हो, तपाईँहरूले छोडिदिनु हामी। अनि त्यहाँबाट हाम्रा एक दुई करोडका सामान छन्, हामी तल आउँछौँ अनि हामी छोड्छौँ भन्दा पनि मान्दै नमानिकन अनि आज जुलुस आएर हामीले भनेको यहाँ आएर हामीहरूको अब हामीलाई दिनभरि राख्न दिन पर्दैन, हामीले टाइम टेबल मागेर यति बेलादेखि यति बेलासम्म अफिस टाइम छुटेपछि यसरी राख्नु भनेर 1-2 घन्टा भन्दा पनि हुँदैन, यहाँ टेक्नै मिल्दैन, कत्रा घर भत्काएका छन् भनेर घर आँता चाहिने 1 लाख रुपियाँ भाडा खाएका छन्, अधिकरण गरेर जग्गा बसेका छन्, त्यस्ताको पो भत्काउँछ त।
माग चाहिँ के छ तपाईँहरूको?
हामीले त त्यो छोडेर खाली ठाउँ भुइँ मान्छेले थुक्दै हग्दै हिँड्ने ठाउँमा बस्दा पनि त्यसो गर्ने हो त नगरपालिकाले? विदेशी मान्छे हो हामी, नागरिक होइन, नागरिक उठेनन्, उठ्दैनन्, बोल्दैनन्, अनि मान्छे नि हुँदैन हुँदैन, हामीले दिँदैन, हामीलाई त माथिको आदेश छ, हाम्रो यो हो नि हो भनेर भुइँ कोपरेर त्यत्तिकै हिँड्यो। दसैँमा दिनु सर, हामी पनि यहाँ तपाईँहरूले भनेको टाइममा छोड्छौँ, कर तिरेको छ भन्नु पत्रकारले हेर्नु, कर तिर्ने तरिका हुन्छ नि त, बिहानदेखि राख्न दिनु पर्यो, अनि हामीलाई यति कर चाहियो यहाँको, तपाईँहरूले राख्नु भएको छ, ल यति चाहिने पैसा हामीलाई चाहियो भनेर नगरपालिकाले भन्नु पर्यो नि। एकदम आउने दपेट्ने सामान हाल्ने भारी नि हाल्ने, यो चाहिने विदेशभन्दा पनि बढी भएको छ, हेर्नु इराकभन्दा नि बढी भएको छ, यो अत्याचारै भएको छ।
समय दिएको थियो भनेर चाहिँ तपाईँहरूले जबरजस्ती गर्नुभयो?
होइन, छैन छैन, समय हामीलाई टेक्नै दिएको छैन। त्यहाँ ड्युटीवालालाई अहिले के गरेको छ भने ल तैँले कडासँग घुमाउने भनेर व्यापारीलाई त मार्न जस्तो क्या छेकेर एउटा गाडी यताबाट एउटा गाडी यताबाट गरेर आएको छ। होइन, हामी चाहिँ नि हेर्नु 21 गते 20 गतेदेखि हामी यति जनता बेरोजगारी भएको छौँ। अब यो घर भत्काउँछ, हामी बेरोजगारी, हाम्रो ठाउँ त्यस्तो अवरोध, हामी पनि पिचमा राख्दैनौँ, हामी मान्छे हो, बुझ्ने हो।
विदेशीलाई पो जन्मिने बित्तिकै तलब दिन्छ, हामीलाई कसले तलब दिन्छ?
अनि हो हाम्रो ऊ विदेशमा जन्माएका छन्, बुढा ल्याएर यहाँ तलब दिएको छ, उहाँ चाहिने गरेको छ। समस्या लगेको सामान
त्यो लगेको सामान कहाँ राख्यो?
हो कि होइन? अनि सामान तपाईँको लानुहोस्, तपाईँ यो व्यवस्थामा रोडमा चाहिँ भएन, यो समयमा भनेर टाइम दिनु पर्यो क्या।
त्यही त, लगेको सामान कहाँ राख्यो?
कहाँ हो कहाँ हो जस्तो क्या, यो त निराजको मुलुक भन्दा नि बढी भयो। हेर्नु हामीलाई हाम्रा नेपाली एउटा बच्चो बाहिर गयो भने फलान ठाउँमा यस्तो भयो भने नेपाली मान्छेले सबै झिकाइदिनु पर्यो भनेर सहयोग गर्छ नि पत्रकारसँग, त्यो झिकाउँछ। यहाँ त मार्ने भयो एकैचोटि आएर घर आएर।
विदेशमा त फुटपाथ छ होइन?
होइन, फुटपाथमा भनेर हामी ट्याकमा राख्दैन बहिनी, हामी राख्ने होइन। माझा पिचमा हामी भात अहिले गाडी अवरोध भयो, हामीले सबैले छोड्यौँ त। अब जुलुसले पुलिसले भन्नुभयो पुलिस कर्मचारी हो, हाम्रा मान्छे हुन् पुलिस होइन, नगरपालिका पनि हाम्रा मान्छे हुन्। अनि हामीलाई चाहिँ एकनास अन्त अन्त जस्तो गर्ने हो,
खेदेको
खेदेको खेदे होइन। हामीले दसैँ तिहार मान्न पर्यो, साना ठुला बाँच्न पर्यो, सबैलाई एकनास गरेको छ अरे। अब तपाईँको चाहिँ नि भिरकुटीमा चाहिँ नि 18 लाख कर तिर्ने मान्छे र त्यहाँ बिचरा दुईटा भुरा पढाउने मान्छे एकनास भयो त्यो एकनास हुन्छ? त्यसले लगेर बेलुका लगेर चाहिँ खाउला भन्दो, कोठाबाट तिरौँला भन्दो, त्यो एकनास हुँदैन। सबै एकनास नेपालमा हुँदै हुँदैन। ल तपाईँहरूको भनाइ कस्तो लाग्यो है? मेरो भनाइअनुसार एकनास हुँदैन। कसरी हुन्छ? कोही सानो छ, कोही ठुलो छ, कोही चिल्ला गाडी चढेर हिँड्छ, कोही कसरी बाँच्न पाए, पानी नआए अलिकति पसल राखौँला
फुटपाथ भने विदेशमा पनि छ।
होइन, फुटपाते धनी छन् भने त्यसको छानबिन होस्, धनीलाई धनीका ठाउँमा राख्नुहोस्, गरिबलाई गरिबको ठाउँमा दियोस्।
होइन? हो होइन होइन, हामीले यहाँ सुन्नु न, हामीले होइन नि, यहाँ सुन्नु एकचोटि यहाँ हेर्नु है।
फुटपाते धनी भन्छ, धनीलाई धनीको ठाउँमा राख्नुहोस् न, भइगयो नि।
अब हामीले चाहिँ नि यता सुन्नु न, हामीले चाहिँ नि एकैचोटि बसौँ, हामीले यहाँ मात्रै कमाएर खाउँ होइन, आफैले चाहिँ रोडमा पिचमा चाहिँ नि हामीले त यसरी पाल हाल्यौँ भने हामी नरपशु, हाम्रो गौरो हो, हामीले खाल्टो, हामीले अर्काले चाहिँ नि अफिस अगाडि अर्काले पुर्दा हिजो सरहरू सबै जानुभयो नगरपालिकाका, हामीले भने मैले नि हात जोडेँ सर हामीलाई 1 घन्टा टाइम दिनु न है भन्दा त्यो ठाउँमा के अहिले खाते आएर लडेर मजाले बसिरहेछ, राम्रो भयो।
तपाईँ एउटा पत्रकार हो, विदेशमा पनि त फुटपाथ छ नि, छैन? ल भन्नुहोस्, तपाईँ आफैले पनि भनिदिनु। यो त कस्तो भने जसको पावर छ उसले जे पनि गर्न पाइयो क्या, पावर नहुनेले गर्न पाइयो।
त्यही भन्नको लागि मैले हजुरसँग यो अनुरोध गरेँ, यो जहाँ पुर्याइदिए पनि पुर्याउन हुन्छ।
भित्रबाट चाहिँ के कस्तो न्याय के
अब भित्रबाट के दिन्छन्, जति बेला पनि दपेट्ने, टाइम टेबल नदिने, त्यस्तो भएर मैले भने हिजै सरहरू जानुभएको थियो होइन, हामीलाई टाइम दिनु सर।
टाइम टेबल तोकोस् अनि दसैँ तिहार मान्न दियोस्, हामीलाई सामान कटाउन दियोस्, हाम्रो बालबच्चा पाल्न दियोस्।
उहाँहरूले के गर्नुभयो त? हिजो भत्काएर आउनुभयो, आज चाहिँ नि सबै दिशा गरेर
विदेशमा पनि फुटपाथ छ होइन?
हाम्रो बालबच्चा पढाउनु पर्यो, खानु पर्यो।
हामी नेपाली नागरिकले त गरेर खान पाउनु पर्यो।
दसैँको मुखमा आएर हामीलाई यस्तो बिचल्ने बिहाल।
कहाँ थियो?
मेरो माछा पोखरीमै हो।
यही हो मेरै साथी हो बिचरा, पहिला नाम
आज महानगरपालिका आउनु भएको छ है।
अब राख्नै नदिएर हिजो नभत्काउनु भन्दा भन्दै हामीले हालेको बाटोसम्म जोतेर
त्यो भुइँ नचलाउनुहोस्, भुइँ हो क्या
अनि तपाईँहरूलाई त अल्टिमेटम दिएको थियो, समय दिएको थियो, सामान ओसार्नु
भत्काएर गएर
होइन, हाम्रो कहिल्यै छैन, हामी त आफ्नै अनि कर तिरेको छ भनेर पत्रकारले भन्दा हामीलाई राख्न दिनु पर्यो अनि बल्ल कर तिर्ने हो, त्यसरी दिया भन्नु पर्यो नि त।
केही पनि दिएको छैन, केही पनि दिएकै छैन।
अनि राख्नै नदिने। अनि दसैँ
रोकिदिनु पर्यो होइन त?
रोकिदिनु पर्यो, राख्न पाउनै पर्छ।
तिहारमा हामीले राख्नै पाउनुपर्छ, राख्न पाइएन भने यहीँ धर्ना गर्छन् व्यापारी आएर।
हामी त भुटानी शरणार्थी होइन, हामी व्यापारी हो। हामी गरेर खाने, थोरै कमाएर 200 कमाएर छाक टार्ने मान्छे हो। हाम्रो यस्तो बिहाल बालबच्चाको बिचल्ली पार्नु भएन।
होइन, नगरपालिकाले नि बुझ्नुपर्छ, एरिया हेर्नु पर्यो होइन, भाडा खाएको ठाउँमा
दसैँको बेलामा आएर हामीलाई सबै कमाइ खान दिनु पर्यो। हाम्रो बालबच्चा भोको बस्छन्, हामीले त गरी खाने ठाउँ हुनु पर्यो।
नखाएको ठाउँमा त्यही किसिम गर्नु पर्यो। हामीले काम गर्दै आयौँ
हामीलाई
भनेपछि बालेनजीको यो काम चाहिँ तपाईँहरूलाई पनि चित्त बुझ्दो लागेन।
होइन, हामीलाई चित्तबुझो हेर्नु, म भन्छु है, चित्तबुझो कसरी लाग्यो भने अधिकरण गरेर ठुल्ठुला घर बनाएर यो घर अगाडिको जग्गा मेरो भनेर बस्ने धन्यवाद छ, तर एरिया हेरेर टाइम टेबल तोक्नु पर्यो, बाँच्नु पर्यो क्या, नेपाली जनता सबै बाँच्नु पर्यो, भनाइ त्यही हो।
हामीलाई त चित्त बुझ्ने होइन,
बाँच्न दिनु पर्यो क्या, बाँच्न दिनु पर्यो, किनभने त्यो भत्काएको हामीलाई मन नपरे होइन, हामी हिँड्ने बाटो, हामी पिचमा राख्दैन, हामी यसो साइड लाएर तपाईँहरूको 1 घन्टा टाइम, 1 घन्टाभन्दा पाउनुहुन्न भन्ने एरिया दिनु पर्यो क्या।
लखाटेको
त्यसरी व्यापारी पनि बाँच्नु पर्यो। ए लखट्न त लखट्नु, सिङ्गापुर बनाउने धनी धनी मात्रै बस्ने, अमेरिकाका मान्छे ल्याएर यहाँ बेच्ने देश हो र धनी धनी मात्रै बस्ने हो कि होइन?
होइन, छानबिन गरोस् न। हामी त मेन बाटोमा बसेका छैनौँ, फोहोर फाल्ने ठाउँमा बसेका छौँ।
अनि
मान्छेहरूलाई हिँड्ने ठाउँ भएन,
आमै बहिनी पत्रकार गएर हिजो भनेको
त्यो होइन, हामी त फोहोर फाल्ने ठाउँमा खाल्टोमा तल बसेको छ। हेर्न आओस्, छानबिन गरोस्।
इनुभेटीको पुल राखेको मुन्याडाको उसमा हामी बसिरहेछौँ,
र हामी फोहोर फाल्ने गल्लीमा बसिरहेछौँ सबैजना
हाम्रो
सबैलाई सरकारी व्यवहार चाहिँ भएन होइन, सबैलाई।
हो नि।
हामीलाई होइन राम्रो त अब परिभन्दा सबै राम्रो, किनभने तपाईँ अलिकति हुने हुनुहुन्छ, नहुने पनि छ, त्यसमा एरियामा पर्छ भने त्यो नहुनेले के गर्ला भन्न पर्यो नि त। हुनेलाई मात्रै हेर्ने डङ डङ ल ब्याङ ब्याङ बनाउने त्यो ठिक छ, उनीहरू भाडा खाएर बसेका उनीहरूलाई ठिकै छ होइन, उनीहरूले अर्का जग्गामा भाडा खाएर ए स्ट्यान्डर्ड बनेर बस्ने होइन, ब्याङ्क खोलेर बस्ने होइन, के अरे चाहिने मालपोत खोलेर बस्ने होइन। अनि हामीलाई चाहिँ जाबो यति सामान लिएर जति बेला आयो ड्रेस लगायो को पर्यो, हामीले पनि ड्रेस लगाएर हिँड्नु भएको नगरपालिका ड्रेस हुने रहेछ त, यता र यता र गएर चाहिने उ गर्ने, फेरि कस्तो भने सामान झिक्नु नभने लुछेर हालिहाल्ने
लखाटेको लखाटेकै, खेदेको खेदेकै, अब बाटोभन्दा तल छ कि खाल्टोमा छ। हामी त हेर्न आओस्, छानबिन गरोस्, तल छ।
नि, पहिलाका नगरपालिका भन्थे क्या।
पक्कै भित्रबाट चाहिँ राम्रो यो सल्लाह सुझाव आओस् यही नै छ शुभकामना होइन।
अब
अब यो हामी धरनाको दसैँ तिहारसम्म चाहिँ
हो हो, सबैको दसैँ तिहार राम्रो होस्, सानो ठुलो बराबर होस्, त्यही हो, सानो ठुलो बराबर।
दसैँ तिहार मान्न पर्यो, मान्न पर्यो, सामान कटाउन पाइयोस्। हाम्रो नि सामान छ, सबैको ऋण भत्काएर हालेको सामान छ, बालबच्चा पाल्न पर्यो, पढाउन पर्यो।
किनभने शनिबार पनि दिएको छैन अहिले, शनिबार पनि भुइँ गाडी घनी यिनीहरूले भन्नु पऱ्यो नि। त्यो एरियामा, त्यो एरिया होइन, छानबिन टोली गठन गर्नु पर्यो होइन। यो एरियामा चाहिँ नि खाली रहेछ, यो ठाउँ किन खाली हो, तिनीहरूले गर्ने नि हो भनेदेखि नगरपालिकाको जग्गा हो, हामीलाई यसरी चाहिँ नि नगरपालिकालाई कर बुझाउनु नि त, तपाईँहरू यति टाइम उठाएर भन्दा नि हुन्छ नि, आयो र सामान लुटो हिँडो।
होइन, अघि पछि 5 बजे जाने ड्युटी, अहिले त 7 बजेसम्म घुमाई घुमाई लखटेको लखटेकै छ भने लखटेर छेकेर आएको आएकै गरे।
अहिले त 8 बजेसम्म दुईतिर हाम्रो हेर्नु है, जो गए पनि जहाँ गए पनि भित्र बोल्न पर्यो नि भन्ने हो, किन नभन्ने भाइ?
जहाँ पनि घुमाई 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 लखटे लखटे टिक्न बस्न दिएको छैन।
चाहिँदो कुरा बोल्नुपर्छ क्या।
हाम्रो त खाल्टो छ, बाटोभन्दा तल छ।
साना ठुला उही गरे अरे, साना ठुला उही गरे भए सानालाई पनि त दिनु पर्यो नि व्यवस्था, ठुलालाई चाहिँ घर भत्काएर भाडा खाइसक्यो कति वर्ष गरिसक्यो। त्यही भएर चाहिँ साना ठुला बराबर छैन, नगरपालिकाले दिनै पर्छ, नदी सुखै हुँदैन।
छानबिन गरोस्, छानबिन होस्,
राम्रो पार्ने ठाउँमा राम्रो पार्नु पर्यो, भत्काउने ठाउँमा भत्काउनु पर्यो, च्यापेर चाहिँ गर्नु पर्यो।
छानबिन गरोस्, दसैँ तिहार मान्न पाइयोस्।